कस्तो होला, टसल कस्तो होला, श्रीमान र श्रीमतीको बिचमा के होला, तैपनि मिल्नु भएको छ उहाँहरू। घर घाटै भयो, अब हुन त हो त 40 लाख रुपियाँ गइसक्यो, राख्नु हुँदैछ कहाँ कहाँ। तर आज एउटा हातलाई भएको छ, म अहिले भन्दिनँ। हाम्रो महिला ईश्वर साहबले इनिसिएसन लिनुभएको थियो, उहाँलाई मैले आज पोखरै पठाउनु पर्ने थियो, तैपनि तपाईँ बस्नुहोस् न भनेर राखेँ मात्र। उहाँले एउटा इनिसिएसन देखाउनु भयो, टोली चाहिँ पोखरा पठायो, पोखरामा दुईजना पक्राउ भएको छ। हेरौँ न त्यहाँबाट कनेक्सन अब, किनभने 40 लाख हालिदिनु हुँदो रहेछ, चिट्ठावालाले खुरुक्क चाहिँ आइएमईबाट झिक्दो रहेछ, आइएमई हो त्यो, आइएमईबाट पैसा झिक्ने मान्छे चाहिँ आज दुईजना पक्राउ भएको छ। पैसा आउला नआउला अर्कै कुरा हो, तर इन्भेस्टिगेसन बढ्यो। अब यस्तो किसिमको छ। अहिले मैले एउटा चिज लिएर आइनँ, अघि यसो हेर्दै थिएँ, महिलाका सवालमा कस्तो भइदियो भने सानो त्यो चाहिँ कति कति तोलाको, 10 तोलाको कतिको रहेछ ढ्याक भनेर सुनको यस्तो देखाएर म्याडमले लगाइरहेको चाहिँ नि 2 तोलाको सिक्री रहेछ। हो यो त 2 हेर्नुहोस्, यो त 5 हो, हो त नि, गरौँ गरौँ छ, स्वाट्टै आफ्नो सुन अर्कालाई ठगलाई, त्यो चाहिँ उहाँले लिएर आउनुभयो, ल म ठगिएँ भन्न आउनुभयो। अनि अर्को चाहिँ नि जस्तो अघि मालपोतको कुरा उठ्यो, नापीका कुरा उठ्यो, त्यसमा हामीले गरेका छौँ। जस्तो चितवनकै सौरामा भएको चाहिँ नि ठगी कृत्य गरी जग्गा चाहिँ नि नामसारी गरेको ती मान्छे 3जनालाई यहाँ समातेर ल्याएर अहिले पूर्वपक्षमा हालेको छौँ म आइसकेपछि। अरूमा पनि हामी त्यो दलाल बिचौलियाहरूलाई पनि कारवाही गरेका छौँ। अस्ति धेरै दलाल बिचौलियाको बिगबिगी थियो त्यहाँ मालपोतमा। अब मालपोत फेरि मालपोत त 4 ठाउँमा पुगिसक्यो, नापी 4 ठाउँमा पुगिसक्यो। त्यहाँ पनि मातहतका प्रहरीलाई चाहिँ हामीले निर्देश गरेका छौँ। सिडिओ साहब र म बेला बेलामा छड्के पनि जाने गरेका छ, तर निधारमा दलाली भनेर लेखेका हुन्न, थाहा हुँदैन। यस्तो अवस्था छ, हामी गर्दैछौँ होइन, त्यसमा पनि हामी लागेका छौँ। र अब यो एनालाइसिस गर्दाखेरि सामाजिक परिवेश बुझेर स्ट्राटेजी बजाउँदा त्यो अनुसार बनाएर भनेर यहाँ जुन आएको छ हामी त्यो अनुसार गर्छौँ। र म चाहिँ यो पर्यटकीय नगरी पहिलोमा पर्यटकीको पर्यटन त्यसमा अलिकति तलमाथि भयो भने इन्टरनेसनल छवि जान्छ।